सबैलाई नमस्ते। आज चाहिँ हिन्दू नेपालीहरूको महान पर्व शुभ विजयादशमीको अवसरमा यो पराजुली बन्धुबाट आज हामीले हाम्रो घरमा चाहिँ टीका लगाउने कार्यक्रम चलिरहेको छ। टीकाको साइत 11:55 छ भने अब केही समयमा हामीले टीकाको साइत सँगसँगै टीका लाग्ने कार्यक्रम रहेको छ। हाम्रो 96 वर्षको बुढी हजुरआमाको हातबाट टीका लाउन गइरहेका छौँ।
ल हो त्यहाँ कलश चाहिने उ गर्ने उठाएर हो क्या, उठाएर उठाएर।
हजुरआमा एकदमै यहाँ बिरामी हुनुहुन्छ, तर पनि टीका लगाइदिनको लागि बसिरहनु भएको छ। यहाँ पुरै तयारी अवस्था चलिरहेको छ। मेरी छोरी छन् उतातिर, दाई, यतातिर हाम्रो आन्टीहरू अनि बुहारीहरूले फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। र यहाँ फोटो सेसन चलिरहेको छ। ल जाम है उतातिर टीका लाउने कार्यक्रममा जाँदैछौँ। ल मेरी छोरी, यतापट्टिको भाइको छोरी, साना सानाबाट पहिलो दसैँको सुरुवात गर्ने भएको भए यहाँ हुँदैछ। हाम्रै परिवार हो। यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। कति धेरैजना यता हुनुहुन्छ। यता टीका लाउने कार्यक्रम चलिरहेको छ। एकदमै रमाइलो माहौल छ। कतिपयले फोटो खिच्ने कार्यक्रम चलिरहेको छ उतापट्टि। अब यतापट्टि पालै पालो टीका लाउने कार्यक्रम चलिरहेको छ। नयाँ भाइ बुहारी पनि आएका छन्। अब चाहिँ ससुराल जाने तयारी छ भाइहरूको। यता मन्दिरमा टीका लगाउने कार्यक्रम चलिरहेको छ। यहाँ हाम्रो हजुरआमा ठुलबुवाहरूले, ज्येष्ठ नागरिकले चाहिँ यहाँ टीका लगाइदिँदै हुनुहुन्छ भने तलपट्टि आमाहरूले, अङ्कलहरूले टीका लगाउने कार्यक्रम रहेको छ। एकदमै रमाइलो वातावरण चलिरहेको छ। हाम्रो 96 वर्षको हजुरआमाको हातबाट आज 2 वर्ष पछाडि मैले पनि टीका लाउन पाएको छु। एकदमै खुसी छु म पनि। अर्को साल पनि लगाउन पाइयोस्। हजुरआमालाई अझै स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यतापट्टि अङ्कलहरूले, बाबाहरूले टीका लगाइदिने कार्यक्रम चलिरहेको छ। यताबाट बल्ल हाम्रो ज्याइँ आउँदैछ। सबै हाम्रो परिवार हो, हाम्रो हजुरआमाको। कस्तो लागिरहेछ छोरो?
एकदम मजा आयो अङ्कल।
हाम्रो दाई,
सबै दार्सी नै छन्।
यतापट्टिबाट दिदी भाउजूहरू आउँदै हुनुहुन्छ। नमस्ते दिदी, सन्चै हुनुहुन्छ? तिर हाम्रो कान्छा कान्छीको फोटो सेसन चलिरहेको छ। यतापट्टि घुम्सा घुम्सी तरिकाले हाम्रो टिका टालो भइरहेको छ।
म उता जान्छु।
ल एकदमै रमाइलो वातावरण छ। म 2 वर्षपछि दसैँको टिकामा सरिक हुँदैछु। त्यसले गर्दा पनि रातभरि पानी परिरहेको थियो। दसैँ चाहिँ कस्तो हुन्छ भन्ने, नरमाइलो हुन्छ कि भन्ने अन्यल थियो। अहिले चाहिँ पानी बिसाएर एकदमै रमाइलो भइरहेको छ। यतातिर यहाँ ज्येष्ठ नागरिकबाट टीका लागिसकेपछि तलपट्टि झरेर छोरीहरू
हजुर अङ्कल नमस्कार, विजयादशमीको शुभकामना।
ल नमस्ते। ल तिमीहरूलाई पनि। यता भान्जी, हाम्रो कान्छो अङ्कल। अर्जुन भाइ, पहिलाको दसैँ र अहिलेकोमा के फरक छ?
रमाइलै छ, पहिलाको पनि रमाइलै थियो, अहिले पनि अब हाम्रा पराजुली परिवारका केही दाजुभाइहरू वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो पहिला भने अहिले केही दाजुभाइहरू आउनु भएको छ। रमाइलो लाग्छ, रमाइलो छ, सबैजना हुनुहुन्छ, धेरै परिवारमा थपिएका छौँ है। एक दुईजना बुहारीहरू पहिला हुनुहुन्थेन, अहिले चाहिँ उहाँ पनि हुनुहुन्छ। रमाइलो छ, दाजुभाइ सबै घर परिवार एकै ठाउँमा टिका लाउन पाउँदा दसैँ सधैँ रमाइलो छ। र अहिले हामीलाई यो मौसमले पनि अहिले केही क्षणको लागि भए पनि साथ दिएको छ, त्यसले गर्दाखेरि चाहिँ दसैँलाई झन् रमाइलो महसुस भइरहेको छ।
ल मेरो भाइले चाहिँ मिठो कमेन्ट गरेको छ। यतापट्टि सबैजना एकदम खुसियालीका साथ दसैँ मनाउँदै हुनुहुन्छ। मलाई पनि एकदमै खुसी लागेको छ यसरी परिवारसँग रमाइलोसँग दसैँ मनाउनु पाउँदा। म त एकदमै अन्यल थिएँ, रातभरि पानी पर्दाखेरि कता दसैँ चाहिँ राम्रो हुँदैन कि भन्ने लागिरहेको थियो। अहिले चाहिँ एकदमै रमाइलो लागिरहेको छ।
निस्केर भ्याएपछि बस्छौँ एकैचोटि।
छोरी कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
ह्याप्पी दशैं। यता हाम्रो बुहारी मध्येको कान्छी बुहारी। कस्तो भएको छ पोहोर सालभन्दा अहिले कस्तो भयो?
धेरै रमाइलो छ।
हजुर
अब कतिपय चाहिँ नि पोहोर साल कतिको कम थिएन, ती नयाँ मान्छेहरू अरू थपिए खान्, त्यो जति थपिँदै गयो त्यति रमाइलो हुँदै जान्छ हो।
धेरै रमाइलो रहिरहेछ।
छोरा भाउजू लगाइदिने हुनुहुन्छ भनेर हो फेरि।
ल नवदुर्गा भाइले रक्षा गरून्। तपाईँ लगाइदिने लगाइदिनु है तपाईँ। अब मनले चिताएको कुरा पुगोस्। ल
अब भाषण आउने छोरो आएपछि एउटा नातिनी देख्न पाए।
ल सबैले
अझै पराजुली परिवार बढ्दैछ है, हेर्नु है।
ल बढाउनु त पर्यो भयो।
दसैँको टिका मनाउन पाएको छु फ्यामिलीसँग, एकदमै रमाइलो भइरहेको छ।
8 वर्ष। ल ल अङ्कलहरू।
2082 सालको शुभ विजयादशमी आज मैले 2 वर्षपछि मनाउँदैछु। एकदमै रमाइलो लागिरहेको छ। करिब करिब हामी 50 जनाको हाराहारीमा हाम्रो पराजुली बन्धुहरूको साथ, दाजुभाइहरूको साथ बसेर टिका लाउन पाएको छु र एकदमै रमाइलो वातावरण भइरहेको छ। बिहान पख रातभरि पानी परेको कारणले गर्दा अलिकति पानीले असहज बनाइरहेको थियो। कता टिका लगाउन पाइँदैन कि, रमाइलो हुँदैन कि भन्ने मलाई भान भइरहेको थियो। कता नै म 2 वर्षपछि विदेशबाट आएको र सबै परिवारसँग रमाइलो गरेर दसैँको टिका मनाउला भन्ने सोच भइरहेको मान्छेलाई रातभरि पानी पर्दा कता यो वातावरण बन्दैन कि जस्तो लागिरहेको थियो। अन्तत यो पानी चाहिँ एकदमै शान्त साम्य भएर हामीले चाहिँ दशैं मनाउन पाएका छौँ। धेरैजना छौँ हामी। 96 वर्षको हजुरआमाको हातको टिका लगाउन पाउँदा एकदमै भाग्यमानी खुसी ठानेको छु। यहाँ सबैजना हुनुहुन्छ। यतापट्टि टिका लगाउने कार्यक्रम चलिरहेको छ। आमा बुवाहरूले एकदमै रमाइलो चलिरहेको छ। जेठी ठुलो मम्मी हजुरआमा 96 वर्षकी हुनुहुन्छ। उतापट्टि जेठो ठुलबुवा हुनुहुन्छ। यतापट्टि माइलो ठुलबुवाले अब टिका ग्रहण गर्दै हुनुहुन्छ। यतापट्टि टिका लगाएर फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। टिका लगाएर लगभग लगभग सकिएको अवस्था छ र अब फोटो सेसन हुँदैछ। एकदमै रमाइलो वातावरण भइरहेको छ। अरू बेलाको दसैँभन्दा आज म पनि सामेल भएको कारणले गर्दा होला एकदमै रमाइलो फिल भएको छ। अरू अन्यत्रका पनि दसैँको टिका लगाएर बाटोमा हिँड्दै हुनुहुन्छ। दाईहरूको फ्यामिली, दाजुभाइ मध्येको ठुलो दाई, हामी पराजुली परिवार एउटै फ्यामिलीको यति धेरैजना छौँ। करिब करिब सबैजना अझै पनि हुनुहुन्न, कतिपय विदेशमा हुनुहुन्छ, कतिपय आफ्नो आफ्नो कार्यमा व्यस्तता भएर आउन सक्नुभएको छैन। यता तलपट्टि पनि टिका लगाएर फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। कतिपय टिका लगाएर आफ्नो आफ्नो गन्तव्यमा लागिराख्नु भएको छ। अहिले चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। एकदमै रमाइलो छ। हामी एउटै घर परिवारको।
यसरी जाऊँ न, यसरी एकचोटि के भयो? अहिले त बरु एक मान्छे चाहिँ भेला भइएछ।
ह्याप्पी दशैं! एकदमै रमाइलो है। हाम्रो पराजुली परिवार यति धेरै आज पहिलोपटक यसरी रमाइलो हुँदैछ। धेरै वर्षपछि दसैँको यति रौनक छाएको छ, एकदमै खुसी छाएको छ। कहाँबाट मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो, जस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा पुर्याउन पनि अनुरोध गर्न चाहन्छु। किनभने यो हाम्रो एउटा संस्कार संस्कृतिसँग जोडिएको हुँदा यो संस्कार संस्कृतिलाई जोगाइराख्न यो भिडियो हेरेपछि अन्य मार्फतले पनि सिकुन् भन्नको लागि यो भिडियोलाई जरुर लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म कमललाई पनि बिदा दिनुहोस्। नमस्कार, तपाईँको विजयादशमी शुभ बितोस्।